साथीहरू नमस्कार, फेरि पनि यहाँहरूमा आज नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। र अहिले चाहिँ म बाटो हिँड्ने क्रममा छु। एकदमै घाम छ, घाम चर्किराखेको छ, गाडीहरू आएको रहेन रहेछ है। ल अहिले चाहिँ सहुलियत भयो, नत्र भए गाडीहरू आइरहेको हुन्छ, कुर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ स्टेसनमा यो ट्रेन आइराखेको छ भने चाहिँ फेरि अर्को तनाव हुन्छ क्या, ढिलो हुन्छ। यो चाहिँ म छिटो छिटो कट्नुपर्ने हुन्छ र म कटिहाल्छु। हेर्दै गर्नुहोला, म क्लास जाँदैछु र क्लासबाट निक्लेको, काममा गएको, कामबाट फर्केको सबै कुराहरू यहाँहरूलाई म देखाउनेछु। यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई भिडियो बनाउन उत्साह दिनेछ है त। क्लासबाट निक्लेर काम गर्ने क्रममा जाँदै ट्रेन कुरिरहेको छौँ साथी र म। यहाँ ट्रेन आउँछ अनि त्यसपछि ट्रेन चढेर फेरि हामी काममा जानेछौँ। यहाँको ट्रेन स्टेसन चाहिँ यस्तो छ, पुरै सफा छ, टिक्क एउटा पनि फोहोर देखिँदैन क्या, पुरै पानीले धोएको जत्तिकै हो। अहिले चाहिँ म कामबाट फर्किने क्रममा छु। यहाँनिर यस्तो बिल्डिङहरू छन् है, गाडीहरू रोकिराखेको छ। बाटो हिँड्ने क्रममै छु म। मान्छेहरू मोबाइल ठडाएकोले प्लिक प्लिक हेर्छन्, के हेरे आउनु। गाडीभित्र बसेर चुरोट दम दम तानिराखेको छ। नेपालीले यसो गर्यो भने कति फाइन तिर्नुपर्छ, यहाँ जापानिजले नै पोल लगाइदिन्छ, यो गाडीले यस्तो यस्तो गरिरहेछ है भनेर। खेतबारी यो है लागिराखेको छ, यस्तो घाम लागिरहेछ कि यस्तै छ। कामबाट आइँदैछ, कपाल काट्नु पऱ्यो भने काट्नै भ्याएको छैन। कामको काम आज अलि छिटो आइएको छ, आज चाहिँ काट्नु पर्ला जस्तो लागिरहेछ कपाल। जेब्रा क्रस चाहिँ कटेँ, मर्नु भइसक्यो धेरै हिँडेकोले, आधा घन्टाभन्दा बढी भइसक्यो नन स्टप हिँडेको, प्याक प्याक्ती भइसक्यो तिर्खाले। पानी किनेर खानु थोरै महँगो छैन है। एकैचोटि रुममा पुगेर झ्याम्म एक बोतल पानी खल खल खाने हो अनि सुत्ने हो, के गर्नु अब। उफ, चाहिँ यहाँ लास्टै गर्मी, अनि जाडोमा पनि एकदम जाडो हुन्छ अरे यो ओसाकामा। जापान विकास भएर मात्रै हो, नत्र भए बस्नलाई राम्रो ठाउँ चाहिँ होइन यो। अलिक विकास भएको, यहाँको संस्कार संस्कृतिहरू अलि संस्कारी मान्छेहरू त्यो भएको हुनाले मात्रै बस्नलाई ठिक, नत्र भए त उही खाडी जत्तिकै हो गर्मी। मौसम नराम्रो होस् न केही, अब बिल्डिङहरू सबै कुरा यताउता, अब फेसिलिटीहरू चाहिँ अब राम्रो छ भनौँ। लुट्न पनि त्यत्तिकै लुट्छ, के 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 पैसा भन्छ, त्यत्तिकै लुटिरहेको हुन्छ, लुट्नुसम्म लुटिरहेको हुन्छ। के भन्नु अब, खै आइएको छ, अब नराम्रो भनौँ पनि कसरी, अब राम्रै भन्नु पऱ्यो होइन। यत्रो बाटो हिँडेर जानुपर्छ, यो बाटो पुरै हिँड्दै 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 जाने। यहाँनिर फेरि यामातो रहेछ, पाइँदैन, के गर्नु, दिँदैन, दिए त हुन्थ्यो यामातोमा काम हान्न। यस्तो बाटो कति हिँड्नुपर्छ त्योभन्दा त्यहाँदेखि फेरि अझ उता कति छ। साइकल चाहिँ एकदम आवश्यकता हो र तपाईँहरू पनि साइकल सिकेर आउनुहोस्, आउँदै हुनुहुन्छ भने। सकभर आउँदै नआउनुहोस्, आउनुहुन्छ भने साइकल सिकेर आउनुहोस्। मोस्ट इम्पोर्टेन्ट छ साइकल, भेरी इम्पोर्टेन्ट है। स्टुडेन्ट भिसामा चाहिँ नआउनुहोस्, गाह्रो छ धेरै। साइकल किन्ने पैसा पनि लिएर आउनुहोस्, आउँदै हुनुहुन्छ भने आए बित्तिकै साइकल किन्नुहोस्, गाह्रो हुँदैन, दुःख हुँदैन होइन। यस्तै छ हो, यस्तै छ यहाँनिरको दुःख सुख। सबै जापान यस्तै छ। बाटो बाटोमा नोटिस लेखेर टाँसिरहेको हुन्छ, फोहोर नगर्नुहोस् भनेर। कसले फोहोर गर्छ त, सिसी क्यामेराले हेरिरहेको हुन्छ, भोलिपल्टै कराप झाप पारिदिन्छ फेरि। यत्रो सफा छ क्या फेरि सिटी चाहिँ, सफा चाहिँ मान्नै पर्छ। साथीहरू बाई बाई, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र लाइक एउटा कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नु होला। आजलाई यति नै त।